आजभन्दा करिब 3-4 वर्ष अगाडि चाहिँ मेरो कपाल झर्ने प्रब्लम भएको थियो। कता कताबाट फोलिड्रम भन्ने ठाउँमा चाहिँ हेयर ट्रान्सप्लान्ट डिएचटी गर्ने चाहिँ थाहा पाएँ। त्यसपछि मैले सोसियल मिडियामा पनि चेक गरेँ। चेक गर्ने क्रममा यहाँ आएर बुझेपछि यहाँ मैले लाइभ रिजल्ट हेर्न पाएँ। त्यसपछि यहाँ आएर मैले डक्टरहरूसँग धेरै कन्सर्न गरेँ। ट्रान्सप्लान्ट गर्ने निर्णय गरिसकेपछि आजभन्दा 7 महिना अगाडि चाहिँ मैले हेयर ट्रान्सप्लान्ट गरेँ। मेरो अगाडिको पार्ट मैले हेयर ट्रान्सप्लान्ट गरेँ र गर्ने क्रममा चाहिँ यहाँको डक्टर्स अनि यहाँको टिमहरू एकदम धेरै राम्रो हुनुहुन्छ। फोलिड्रम एकदम राम्रो छ र सबैले सोध्नुहुन्छ कि दुख्यो कि दुखेन भनेर, तर दुखाइ भने आफूलाई कति पनि महसुस भएन। यहाँको मुख्य उद्देश्य भनेको चाहिँ बाक्लोपना हो, यो कपालको एकदम नेचुरल देखाउने, जति पातलो छ त्यो जस्तै भए पनि आफ्नो झरेको कपाललाई चाहिँ आफूले कसरी प्रिजर्भ गर्ने, कसरी बचाउने भन्ने डक्टरहरूको सल्लाहले चाहिँ यहाँ एकदम राम्रो सल्लाह दिनुहुन्छ। हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ आफ्नो कन्फिडेन्ट पावर चाहिँ डेभलप हुन्छ, किनकि हाम्रो हेयर भएन भने चाहिँ सबैले गिज्याउने, सबैले तालु भएपछि एकदम नराम्रो दृष्टिकोणहरूले बुढो भएछ, नराम्रो देखिएछ भनेर भन्छन् सबैले। त्यसपछि यो हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ मैले केही गर्न सक्छु कि, मैले अगाडि केही गर्न सक्छु भन्ने कसैको आफूलाई लाज पनि लाग्दैन नि त। हेयर ट्रान्सप्लान्ट गरिसकेपछि पहिला हेयर ट्रान्सप्लान्ट नगर्नुभन्दा अगाडि चाहिँ आफूलाई लाज लाग्थ्यो, सधैँ क्यापहरू लगाएर हिँड्नुपर्ने एकदम प्रब्लम हुन्थ्यो र अहिले ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ त्यस्तो कुनै प्रब्लमहरू चाहिँ हुँदैन, यो एकदम नेचुरल हुन्छ। र मैले ट्रान्सप्लान्ट गरेको पनि लगभग 7 महिना भइसकेको छ र तपाईँले पनि हेर्न सक्नुहुन्छ मेरो रिजल्ट कस्तो आएको छ र यो रिजल्ट एकदम 100% छ। मैले जस्तै तपाईँ पनि कपाल झर्नबाट प्रब्लम फेस गरिरहनु भएको छ र क्याप लगाएर हिँड्नुपर्छ र टाउको छोपेर हिँड्नुपर्ने प्रब्लम भएको छ भने एकचोटि अवश्य पनि फोलिड्रिमलाई सम्झिने होला।
फोलिड्रम, कन्फिडेन्सको लागि no compromise. Globally trusted hair transplant experts.